यो चाहिँ हाम्रो चिकन वन्टनको लागि चाहिँ किमा हुँदैछ। यो चाहिँ बोनलेस चिकन हो। यो चाहिँ किमा मिसिन है, किमा हुँदैछ। ल ल, यसले मकै पनि पिसिन्छ होला नि अङ्कल? पिसिन्छ मकै? यहाँबाट हाल्छ। ए, यो चाहिँ ठिक ठिक काटिएको रहेछ नि त नि। यो वन्टनको सेट किमा चम्ची ल्याउनु।
यहाँ छ।
यो चाहिँ टाल्नुको लागि। चार पाँचवटा बनाएर चाहिँ बल्ल सिकेँ। चिकन यति लगाएर यो चाहिँ मेरो फर्स्ट ट्राई हो। फर्स्ट ट्राई चाहिँ होइन, फर्स्ट टाइम चाहिँ हो। ट्राई चाहिँ अघिबाट गरेको। फुस्केको त छैन होला नि मैले टालेको त। यहाँनिर
यति नै लगाउनु भइहाल्छ बेसी।
यो चाहिँ यसमा फिनिसिङ चाहिँ यस्तो, यहाँभित्र यो चाहिँ चिकन हो, यो चाहिँ सबै मैदा। चिकन चाहिँ थोरै लाउनु भएको रहेछ। त्यहाँदेखि रोल गर्यो। यो चाहिँ टाल्नुको लागि चाहिँ मैदाको। यो चाहिँ अलिक राम्रो भयो। खै फ्राई भएको हेर्दैछ त यहाँ।
लिएर आउनु त।
एकछिन हौ, यहाँ फ्राई चाहिँ यस्तो। लास्टमा फ्राई भएपछि चाहिँ यो यस्तो हुन्छ। यो चाहिँ हाफ डन मात्रै गरेको छ, फेरि रिफ्राई गर्नु छ। तेल, गरम तेलमा सेट लगायो। त्यसपछि चाहिँ यस्तो हुन्छ। म चाहिँ काम गर्दा गर्दा भोक लागेर फेरि बिहान खाजा खाएको थिइनँ। एकैचोटि भात खानु पऱ्यो भनेको त भोक लागेर सहनु नसक्ने भएँ। घरमा आएर चाहिँ मैले के अरे चाउमिन र हिजो बेलुकाको भात थियो, त्यो एकसाथ लगाएर बोक्नु भएको थियो आमाले, त्यो खाइदिएको। अब यो एक बाइट। कस्तो सुँगुरको मासु।
मिठो भएको छ त।
काली आलु, मधेसी आलु भन्छ। त्यहाँ लेखिदिनु नि भोलि। मधेसी आलु 100 रुपियाँ कति छ? कति रुपियाँ? पाकेको छ कि के हो?
पाकेको होला। यो बाहिरको बोक्रा यस्तो हुन्छ। भोक लागेर आँखा छानाको। चाहिँ हामी मालबजार माछा किन्नु आएको है।
वो जापानीज कोई कैसे करके? जापानीज कोई पड़ेगा 600।
माछा लिन आएको है आज मालबजारमा। यस्तो यो। अच्छा। हामी चाहिँ लाने आँटेको छौँ यो वाला। यो माछा लानु आँटेछ, यो जापानिज कोही अरे। अन्त त्यहाँदेखि यो सार्क पनि, यो चाहिँ लेउहरू खान्छ अरे यसलाई चाहिँ, यसले चाहिँ हो लानु आँटेको छौँ। यहाँ पनि छ नर्मल कोहीहरू चाहिँ।
चलो चलें उन राहों में, जहाँ हवाएं गाते रहे। हर मोड़ पे कुछ है नया, दिल मुस्कुरा के झूमे गाए। चलो चलें उन राहों में, जहाँ हवाएं गाते रहे। हर मोड़ पे कुछ है नया, दिल मुस्कुरा के झूमे।